यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रक्षा मन्त्री राजनाथ सिंह अनि तीनै सेना प्रमुखहरूसित बैठक गर्नुभयो। सरकारले सबै मीडिया च्यानलहरूलाई सामुदायिक जागरूकता अभियान बाहेक आफ्नो कार्यक्रमहरूमा नागरिक सुरक्षा हवाई हमलाको साइरनको आवाजको प्रयोग नगर्ने सल्लाह जारी गरेको छ। विदेश मन्त्रालयले आज पश्चिमी सीमामा पाकिस्तानको आक्रामक कार्यवाही जारी रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस अनि युक्रेन बीच 30 दिनको बिना शर्त युद्ध विरामको आवश्यकतामाथि बल दिनुभएको छ। खेलो इण्डिया युथ गेम्समा नयाँ दिल्लीको डाक्टर कर्णी सिंह शूटिङ रेन्जमा अन्तिम दिन निशानेबाजहरूले असल प्रदर्शन गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रक्षा मन्त्री राजनाथ सिंह अनि तीनै सेना प्रमुखहरूसित बैठक गर्नुभयो। बैठकमा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि उपस्थित हुनुहुन्थ्यो। पाकिस्तान विरूद्ध भारतको जवाबी कार्यवाहीबीच यो बैठक नयाँ दिल्लीमा प्रधानमन्त्री आवासमा गरिएको हो। सरकारले सबै मीडिया च्यानलहरूलाई सामुदायिक जागरूकता अभियान बाहेक आफ्नो कार्यक्रमहरूमा नागरिक सुरक्षा हवाई हमलाको साइरनको आवाजको प्रयोग नगर्ने सल्लाह जारी गरेको छ। गृह मन्त्रालयले आफ्नो बयानमा साइरनको नियमित प्रयोगद्वारा हवाई हमलाको साइरन प्रति नागरिकहरूको संवेदनशीलता कम हुन सक्ने अनि नागरिकहरूले वास्तविक हवाई हमलाको अवधि साइरनलाई सामान्य सम्झन सक्ने कुरा बताएको छ। विदेश मन्त्रालयले भनेको छ, पाकिस्तान लगातार उक्साउने कार्यमा लागि परेको छ। विदेश सचिव विक्रम मिश्रीले आज नयाँ दिल्लीमा विशेष संवाददाता सम्मेलनमा बताएको छ कि पश्चिमी सीमामा पाकिस्तानको आक्रामक कार्यवाही जारी छ। भारतले जिम्मेवारीपूर्वक यी हमलाहरूको जवाब दिएको छ। विदेश सचिवले स्पष्ट गरेको छ कि पाकिस्तानी सेना निरन्तर झुटो दावी गरिरहेको छ। सिरसा हवाई केन्द्रलाई क्षति पुर्याएको पाकिस्तानको दावी सरासर झुटो ठहर्दछ।
Claims have been made about large sections of Indian critical infrastructure, power systems, cyber systems, etc. being attacked and destroyed. Completely false. I would urge all of you and all those who watch this not to be misled by this tissue of lies that is being peddled by the Pakistani state for obvious purpose.
Press वार्तामा सेनाका प्रवक्ता कर्नल सोफिया कुरेशीले बताउनुभयो कि पाकिस्तान फर्जी खबरहरूको सहारा लिइरहेको छ। पाकिस्तानले चिकित्सा केन्द्रहरू अनि स्कूलहरूमाथि निशाना बनाएको छ। भारतीय सेनाले जवाबी कार्यवाहीमा पाकिस्तानलाई काफी क्षति पुर्याएको छ। पाकिस्तानले अन्तर्राष्ट्रिय सीमा अनि नियन्त्रण रेखामा सैनिकहरूको तैनाथीमा वृद्धि गरिरहेको छ।
नियंत्रण रेखा पर पाकिस्तान ने ड्रोन घुसपैठ और भारी तोपखाना गोलाबारी के कई प्रयास किए। कुपवाड़ा, बारामूला, पुंछ, राजौरी और अखनूर सेक्टर्स में तोप, मोर्टार एवं हल्के हथियारों से भीषण गोलाबारी जारी रही। भारतीय सेना ने प्रभावी व तुलनात्मक प्रत्युत्तर देते हुए पाक सेना को काफी क्षति पहुंचाई।
भारतीय सेनाले जम्मूको निकट पाकिस्तानी चौकीहरू अनि आतंकी लन्च प्याडलाई नष्ट गरेको छ, जहाँबाट ट्यूब लन्च ड्रोन लन्च गरिँदै थियो। भारतीय सेनाले भनेको छ कि आज बिहान लगभग 5 बजी अमृतसरको खासा क्यान्टमाथि शत्रुको कैयौं हतियारबन्द ड्रोन उड्दै गरिएको देखियो। शत्रुको ड्रोनलाई शीघ्र एयर डिफेन्स युनिट्सले घेरेर नष्ट गर्यो। भारतीय सेनाले भनेको छ, भारतको पश्चिमी सीमाहरूमाथि ड्रोन हमला अनि अन्य हतियारहरूका साथ पाकिस्तानको निर्लज्ज हमला जारी छ। सेनाले भनेको छ, भारतको सम्प्रभुताको उल्लंघन गर्ने अनि नागरिकहरूलाई खतरामा हाल्ने पाकिस्तानको यो प्रयास अस्वीकार्य छ। यसैबीच सीमा सुरक्षा बल बीएसएफले बताएको छ कि हिज राति पाकिस्तानले बिना कुनै उक्साउ जम्मू सेक्टरमा बीएसएफ चौकीहरूमा रातिको लगभग 9 बजेदेखि गोलीबारी शुरू गरेको थियो। बीएसएफले भनेको छ, अन्तर्राष्ट्रिय सीमामा पाकिस्तान रेन्जर्सका चौकी अनि सम्पत्तिहरूलाई व्यापक नोक्सान पुर्याउँदै त्यही अनुरूप जवाब दिइरहेको छ। पाकिस्तानले जम्मू सेक्टरमा बीएसएफको चौकीहरूमाथि गोलीबारी गर्यो, जसको जवाब पनि उसरी नै दियो। पाकिस्तानको अखनूर इलाका नजिक सियालकोट जिल्लाको लुनीमा आतंकी ठेगानाहरूलाई बीएसएफले पूर्ण रूपमा नष्ट गरेको छ। भारतद्वारा 7 मईमा अपरेशन सिन्दूर शुरू गरिएपछि पाकिस्तानमा जैश ए मोहम्मद अनि लश्कर ए तैयबाको 5 कुख्यात आतंकवादी मारिएको छ। सूत्र अनुसार यी आतंकीहरूमा मुसद मुदस्सर खादियान खास उर्फ अबु जुन्दाल, मौलाना मसूद अजहरका निकट सम्बन्धी हाफिज मोहम्मद जमिल, मोहम्मद युसुफ अजहर, खालिद उर्फ अबु अक्सा अनि मोहम्मद हसन खान रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले भन्नुभएको छ, राज्यमा चारधाम यात्रा सुचारू रूपले चलिरहेको छ। अहिलेसम्म 4 लाख भन्दा अधिक श्रद्धालुहरूले धामको दर्शन गरिसकेका छन्। मुख्यमन्त्री धामीले श्रद्धालुहरूसित अफवाहहरूमा ध्यान नदिन आग्रह गर्नुभएको छ। कुनै पनि जानकारी अनि सहायताका लागि हेल्पलाइन नम्बर 1364 अनि 0135 1364मा सम्पर्क गर्न सकिने जानकारी दिनुभएको छ। भारतमा सतत विकास लक्ष्य 2030 को प्राप्तिको दिशामा मातृ अनि शिशु मृत्यु दरमा लगातार गिरावट देखिएको छ। भारतको महापञ्जीयक आरजीआईद्वारा जारी नमूना पंजीकरण प्रणाली एसआरएस रिपोर्ट 2021 अनुसार मातृ मृत्यु दर प्रति 1 लाख जीवित जन्मको तुलनामा 130 देखि घटेर 93 भएको छ। रिपोर्टमा भनिएको छ कि शिशु मृत्यु दर पनि 2014मा प्रति 1000 जीवित जन्मको तुलनामा 39 देखि घटेर 2021मा प्रति 1000 जीवित जन्ममा 27 पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस अनि युक्रेन बीच 30 दिनको बिना शर्त युद्ध विरामको आवश्यकतामाथि बल दिनुभएको छ। उहाँले युद्ध विरामको सम्मान नगरिएको खण्डमा नयाँ प्रतिबन्ध लगाउन सकिने कुरो पनि बताउनु भएको छ। यसैबीच क्रेमलिनको प्रवक्ताले राष्ट्रपति ट्रम्पको प्रयासहरूको स्वागत गर्दै रूसले संघर्षलाई कूटनैतिक स्तरमा लैजाने कुनै पनि प्रयासको सराहना गर्दछ भनी बताएको छ। खेलो इण्डिया युथ गेम्समा नयाँ दिल्लीको डाक्टर कर्णी सिंह शूटिङ रेन्जमा अन्तिम दिन निशानेबाजहरूले असल प्रदर्शन गरेको छ। महिलाहरूको 25 मिटर पिस्टलको फाइनलमा दिल्लीको नाम्या कपूरले 27 अंकको साथमा स्वर्ण पदक जितेको छ। मध्य प्रदेशको अञ्जली महेन्द्र भागवतले 26 अंक साथै रजत पदक प्राप्त गरेको छ। राजस्थानको कान कब्यासले 19 अंकको साथमा कांस्य पदक जित्न सफल बनेको छ। यसैबीच इन्दिरा गान्धी इन्डोर स्टेडियममा जिम्नास्टिकको क्वालिफाइङ म्याच चलिरहेको छ। यस वर्ष राष्ट्रिय राजधानीमा निशानेबाजी, साइक्लिङ अनि जिम्नास्टिकको आयोजना भइरहेको छ। शेष प्रतियोगिता बिहारमा भइरहेको छ। संघाईमा जारी आर्चरी विश्वकप स्टेज 2 मा आज भारतले उत्कृष्ट प्रदर्शन गर्दै 3 पदक जितेको छ। फाइनलमा अभिषेक वर्मा, ओजस देवताले र ऋषभ यादवको पुरूष टोलीले मेक्सिकोलाई 232-228 ले हराएको थियो भने सेमी फाइनलमा डेनमार्कलाई 232-231 ले पराजित गरेको थियो। यसअघि टोलीले सेमी फाइनलमा डेनमार्क अनि ग्रेट ब्रिटेनलाई क्वार्टर फाइनलमा हराएको थियो। महिला कम्पाउन्डको फाइनलमा ज्योति सुरेखा भेन्नम, मधुरा धामगाउँकर र चिकिथा तानी पार्थीको भारतीय त्रिकुट मेक्सिकोको टोलीसँग 221-234 ले पराजित भएपछि रजत पदकमा चित्त बुझाउनु परेको थियो। यसअघि काजाकिस्तान र ग्रेट ब्रिटेनलाई पराजित गर्दै टोली फाइनलमा पुगेको थियो। मिश्रित टीम इभेन्टमा वर्मा र धामगाउँकरले मलेसियालाई पराजित गर्दै कांस्य पदक जितेका थिए।
अभिषेक वर्मा, ओजस देवताले और ऋषभ यादव की टीम ने फाइनल में मैक्सिको को हराया। हालांकि महिलाओं के कंपाउंड फाइनल में ज्योति सुरेखा वेन्नम, मधुरा धामनगांवकर और चिकिथा तानीपार्थी की तिकड़ी को मैक्सिको से हार के बाद रजत पदक से संतोष करना पड़ा। वहीं।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रक्षा मन्त्री राजनाथ सिंह अनि तिनै सेना प्रमुखहरूसित बैठक गर्नुभयो। सरकारले सबै मीडिया च्यानलहरूलाई सामुदायिक जागरूकता अभियान बाहेक आफ्नो कार्यक्रमहरूमा नागरिक सुरक्षा हवाई हमलाको साइरनको आवाजको प्रयोग नगर्ने सल्लाह जारी गरेको छ। विदेश मन्त्रालयले आज पश्चिमी सीमामा पाकिस्तानको आक्रामक कार्वाही जारी रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस अनि युक्रेन बीच 30 दिनको बिना शर्त युद्ध विरामको आवश्यकतामाथि बल दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर साँझको 6 बजी पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।